हेलो गाइस, अहिले चाहिँ हामी विदेशी भूमिमा आइसक्यौँ। हामी चाहिँ इन्डियामा प्रवेश गरेको छौँ। यो चाहिँ जग्गा इन्डिया छ। गाइस, मेरो बुढी चाहिँ यहाँनिर हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। ल टक्क लाएर बुढालाई माया गरिदिएको। म जान लागेको
जानु।
चाहिँ म बस्तीबाट आइपुगेँ।
ल। यतापट्टि हो।
यतापट्टि घुम्नुपर्छ।
ए, म चाहिँ
ल बिस्तारै जानु होला है त। ल हुन्छ। तोडफोड गर्दाखेरि चाहिँ यस्तो हुन्छ लुक्स, हेर्नु यहाँ पुरा डिफ्रेन्ट एकदम चेन्ज भइसक्यो हाम्रो लुक्स चाहिँ। टक्क लाएर। Hello guys, what's up, welcome back to my YouTube channel with new vlog. अनि आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यसरी पुरा ब्यागमा कपडा प्याक गरेर म काममा निस्किन खोज्दैछु। चस्मा सस्मा पनि लगाएको छु। अनि यहाँनिर यसरी बुटसुट ठोकेर चट्ट म जान लागिरहेको छु गाइस। अनि बुढी चाहिँ यहाँनिर हुनुहुन्न, अहिले बाटोमा भेट्यो भने बुढीलाई पनि देखाउँछु। अनि आज चाहिँ म कहाँ जाँदैछु त भन्ने कुरा चाहिँ भ्लगमा पुरा राख्नेवाला छु है। आज मात्र होइन, अब यो चाहिँ एक हप्ताको टुर हुँदैछ मेरो, टाढोको यात्रा गर्दैछु कामको लागि, बाहिर जाँदैछु। So guys, keep watching our video. अनि त्यसपछि लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनालाई सब्सक्राइब गर्नु र सुबु भ्लगलाई चाहिँ माया गरिदिनु होला है त। गाइस, मेरो बुढी चाहिँ यहाँनिर हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। ल टक्क लाएर बुढालाई माया गरिदिएको। म जान लागेको,
जानु।
माया हक गर्नु। उफ उफ उफ। ल गाइस, यस्तो हो, अब म छुटेर जानु लाग्यो भने के भन्नु, टाढा जानु लाग्यो। नरु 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 नरौ नरौ। म जान्छु ल। केही भन्नु छ बुढालाई?
छैन। अनि यस्तो भएर जाने?
अनि अलि हिरो भएर जानु परेन, यसो बाटोमा केटी सेटी भेट्ला।
खै देखाइदिन्छु मेरो बुढो।
ल चस्मा पनि लगाऊँ चट्ट। ब्याग चाहिँ फेरि यस्तो छ यो,
कालो आयो नि त बुढो।
केही छैन, म कालो नै हो। म यसलाई यसरी भिर्नुपर्छ फेरि, के गर्नु, गाह्रो पो छ त, गाह्रो छ। काम गर्न जानु लाग्यो, घुम्न जानु लाग्यो, यस्तै गरेर जानु लागेको छु म चाहिँ। टाढो जान्छु नि त, टाढो अरूको ठाउँमा, त्यही भएर। सो गाई
राम्रोसँग जाने, चाँडै आउने, बुढीलाई यति धेरै लिएर आउने,
के ल्याउने बुढीलाई, त्यो धेरै धेरै बुढी ल्याउने भनेको।
गिफ्ट लिएर आउने बुढीलाई।
ओहो ल भयो खै ल ल बाई बाई बुढी।
बाई बाई बुढो।
ल म गएको ल।
नहिँड्नु न।
यसो फ्लाइङ किस हानिदेऊ न एउटा। खोइ छिटो म जान्छु। ओहो ल गएको ल, बाई बाई बाई। ल चाहिँ म बस्तीबाट आइपुगेँ।
ल। यतापट्टि हो।
यतापट्टि घुम्नुपर्छ।
ए, म चाहिँ
ल बिस्तारै जानु होला है त।
धन्यवाद भाइ।
ल हुन्छ, म पनि जानुपर्छ। ल ल गाइस, उहाँ दिदी चाहिँ आँखा नदेख्नु हुँदो रहेछ। अनि मैले ऊ माथि बाटोदेखि डोराएर लिएर आएँ है। खासै किन भिडियो बनाइराख्नु भनेर मात्र। अब म यहाँबाट छुट्छु अनि दिदी चाहिँ अर्को बाटो जानुपर्छ, म अर्को बाटो जान्छु। त्यस कारणले है बाटोसम्म चाहिँ मैले डोराएर लिएर आएँ। अब उसलाई बाटो देखाइदिएछु। म पनि हेटौडातिर लाग्छु, उहाँ मेरो साथी कुरिरहेको छ। अब गएर हेटौडामा भेटौँला।
तिमी त को मान्छे भनेर नचिनेर।
ल गाइस, हामी चाहिँ अब ठाउँमा टक्क आइपुग्यो होइन। म भ्लग बनाउँदै आएको छु कि म यही साथीसँग जाने हो। म चाहिँ ठेकदार हो, चाहिँ ठोडीको ठेकदार। ल गाइस, अब टक्क लाएर यहाँ आएर यसो तयार भएर अब निस्कियो। बस चाहिँ कहाँ छ थाहा छैन, कतिखेर पुगिन्छ थाहा छैन,
मैले नचिने भनेर साँच्ची नै उनीहरूले मैले त्यहाँ हेरेको थिएँ होइन, नचिनिरहेको हेर्नु क्रिस फिल्मको हिरो जस्तो लाग्यो।
चिन्नु पनि हुँदैन। हँसाएर धेरै बेइज्जत भयो गाइस। अब यति नै अहिलेलाई चाहिँ, अहिले एकछिनमा हेर्छु म। गाइस, हाम्रो जाने गाडी चाहिँ यही हो। यहाँनिर पुरा सामान लोड हुँदैछ।
ल न,
के हो यस्तो च्याउहरू सब गाउँ जाने गाडीमा के के हुँदैछ यहाँनिर हेर्नुहोस्। टक्क क्रुजरमा जाने हामी, क्रुजरमा। ठोडीको रेल पो रहेछ त बा, ठोडीको रेल रहेछ गाइस, हो र।
हाम्रो गाउँमा पहिला रेल आउँथ्यो नि त, रेल चल्थ्यो नि त, रक्सुलै आउनु पर्थेन हामीलाई नि।
ल ठिक छ। अब हामी यहाँबाट टक्क लाग्ने छ गाइस हाम्रो बाटोमा। अब देखाउँछु हामी कहाँ कहाँ जाने हो
पहिला हाम्रो गाउँमा रक्सुल जानु पर्थेन कि उयो हेर्नलाई, ट्रेन हेर्न
रेल हेर्नलाई।
भनेको नि तपाईँ बाघ मोर्चामा कतिचोटि तपाईँ नआएर भनेर सुन्नु।
एक कदममै पुगिन्थ्यो नि।
हाम्रो चाहिँ कहाँ हो? यहाँ हो।
तपाईँ अब एकजना त्यसमा नै छ, उसको
खोल्न आएन त्यहाँ
ल
5 नम्बर गई, तपाईँ नै सँगै त्यसमै जानु, उहीँ पुग्छ, किन बाटोमा झर्नु त? मोटरसाइकल किन मगाउनु चौतारामा?
दाइ। त्यो ढोका खोलिन्छ खोलिँदैन, झ्याल खोल्छ खोल्दैन।
हुन्न? म त यहीँ चढ्छु।
खुल्छ खुल्छ। हाम्रो यात्रा चट्ट लाएर होइन, बिस्तारै जाउँ, बिस्तारै आरामले।
जाउँ न आरामले, के कुदाएर जाने हो र?
ल यहाँबाट सुरु भयो गाइस, हेटौडा बजार छोड्दैछौँ हामी।
मेरोमा त्यत्रो बजेट आउनु
यस्तो रहेछ है, पुरा हाइवे, खतरा हाइवे छ। केटाहरू त्यहाँ के गर्नु गयो, हाम्रो गाडी यहाँनिर बसिरहेको छ। अनि हामी चाहिँ एकैछिन आराम गर्दैछौँ यहाँनिर, गाडी मिल्दैछ गाइज। अब यहाँबाट धेरै अगाडि जानुपर्छ हामी।
आयो नि
ल टक्क लाएर गाइज हामी कहाँ आइपुग्यौँ भनेदेखिमा ठोडी गाउँपालिका 5 वटा नम्बर कार्यालयमा आइपुगेछौँ। ओइ टक्क लाएर अझै यहाँबाट नि हामी अझै अगाडि जानुपर्छ गाइज। यही गाडीमा आएको। यहाँ चाहिँ हल्का सानो सानो बजारहरू पनि रहेछ। चट्ट लाएर हामी अगाडि जाँदैछौँ।
उता उता देखाउन, उता हेर क्या बवाल छ हाम्रो गाउँ।
के छ? ए अब यहाँबाट चाहिँ खतरा, अब यहाँबाट सुरु हुन्छ है त गाइज।
मास्तिर यता जाने फेरि।
यहाँबाट चोक रहेछ यो चाहिँ। ल फाइनल गाइज हामी यहाँनिर झरिसक्यौँ।
अब ग्याङहरू उता
टक्क लगाएर कहाँनिर आइपुग्यो भनेर मलाई पनि थाहा छैन। साथीको गाउँ आइपुग्यो, घर आइपुग्ला, त्यो भएर चट्ट लगाएर सर कहाँ आइपुग्यो भन न।
बनाउनु भिडियो बस्दिनु एकछिन
ग्याङ ग्याङ भेट भयो
काम छ क्या? सामान बोकेर कहाँ काम गर्नु थाल्यो?
गाइस। ल कहाँ आइपुग्यो भनिदेऊ न यार, ठाउँ जग्गा जग्गा।
घर आइपुग्यो फाइनली। छोरी ठोरी 3 रामनगर नयाँ बस्ती।
ल गाइस,
उति नि मेरो घर हो कि, उति चाहिँ मेरो घर हो कि,
ल हामी ठोडी आइपुग्यौँ गाइस। ठोडी हेर्नुहोस् त, रमाइलो रहेछ यार, मजा लाग्यो हौ। जङ्गलकै छेउमा रहेछ।
उ त्यो घर हो कि गर्नु पर्यो।
के ऊ त्यो घरमा, ऊ त्यो घरमा रे काम गाइस भोलि ऊ यो घरमा हामी काम गर्न आएको है।
गाउँमै गाई छ
अब यहाँनिर चाहिँ उसको घर गएर बस्ने हो आज चाहिँ। तिम्रो घर कुन चाहिँ हो?
उता लास्टमा
ए अझै टाढा रहेछ, एकछिनमा देखाउँछु गाइस। अब ल गाइस यहाँनिर हामी त घर आइसक्यो होइन। घर चाहिँ अलिक पछाडि छ, गीत बजाएको त्यही भएर बनाउनु मिल्दैन, कपिराइट लाग्छ फेरि। अनि यसो तोरी बारी हेर्नु त यहाँनिर बा तोरी भइरहेको छ।
फुलेर फुल झ्याङ्गिसक्यो
अँ तोरी हुर्किसकेको छ। टक्क उसले मलाई यहाँ गाउँ घुमाउँदैछ। अनि यो त ऊ त्यो त खोला आए जस्तो त्यो होइन?
गाउँ। त्यो माटो यत्रो डाँडा थियो पहिला, त्यो माटो निकालेको सबै माटो
ए खोला त आउँदैन नि यतातिर।
होइन। खोला पनि छ, सानो खोला यहाँ छ, उतापट्टि छ खोला।
अब हामी कहाँ जाने?
यता घुम्दै अब यहाँ आमा देखेको कता
खोइ आमा ढोक गऱ्यो भने कहाँ हो आमा?
तोरी त उ त्यता फलेको।
भनेपछि तिम्रो घरमा दारू पाउँछ।
ए दारू
ल गाई चाहिँ हामी यहाँ टक्कै गाई उ त्यहाँ गाई चरिरहेको रहेछ,
यो गाई पो ल्यायो यहाँ हिँडेर। ओ आमा, कुन गाई हाम्रो?
रमाइलो घरको बच्चा हो।
ओ आमा, कुन गाई हाम्रो? खान्छ खाँदैन गाईले? हजुर
ल गाई हामी चाहिँ रोडै रोड हिँड्दैछौँ होइन, रोडै रोड हिँड्दैछौँ। कहाँ जाँदैछौँ मलाई पनि थाहा छैन।
इन्डिया भन न,
ए इन्डिया जाँदैछौँ हामी, इन्डिया गाइस। अब चाहिँ हामी इन्डिया जाँदैछौँ। इन्डियाको बजार हेरौँ है त। अब यहाँ नेपालको ठ्याक्कै बोर्डर, इन्डिया र नेपालको बोर्डरमा हामी आइपुगेको छौँ। एकैछिनपछि ठ्याक्क गएर हामी ठोडीमा पुग्छौँ। ठोडी चाहिँ खोलावारी खोलापारी बोर्डर छ अरे। यसो बजार घुम्न जानुपर्छ नि त।
पिल्लरमा पुगेर देखाउँछु भनेर
र पिल्लरमा पुगेर देखाउँछ त्यहाँको के भन्छ, लाल बुर्जा कि के भन्छ नि त्यसलाई, बुर्जा देखाउँछ, बुर्जा।
लगेर फलो गर्नु पऱ्यो युट्युबमा, टिकटकमा, युट्युबमा सुबु कपाल भनेर टिकटकमा सर्च गर्नु, तपाईँले पाउनुहुन्छ।
ल सबजना फलो गर्ने गर्नु पऱ्यो। ल प्रचार पनि गर्यो, भनिदियो फेरि।
भनिसक्यो त कतिचोटि भने यार।
के भएछ अरे यहाँ?
बर पिपल बे हेर नि,
बर र पिपलको बिहे भएछ गाई नि।
पिपल हेर्नु यत्रो छ,
पिपल चाहिँ यत्रो ठुलो छ होइन, बर चाहिँ हेर्नु न यहाँनिर कत्रो रहेछ। बर चाहिँ यत्रो रहेछ कि। यो त पहिलाको जमानाको जस्तो भयो भने बर चाहिँ बुढा हो कि पिपल चाहिँ बुढा हो है?
बर बुढा पिपल बुढी।
यहाँ त बुढी ठुलो रहेछ, बुढा त कति सानो छ यहाँ।
7 वर्षको हुन 70 वर्षकोले बिहे गरे जस्तै कि।
ल मजा मजा रमाइलो। गाइस यो चाहिँ मेरो साथीको बचपना गुज्रेको ठाउँ हो। के अरे भनिदियो त फेरि एकचोटि।
अहिले भने नि के भन्नु
गाइस ऊ यहाँनिर यो तार जाली लगाएको भन्दा यता चाहिँ नेपाल, उता चाहिँ इन्डिया रहेछ है। अनि उनीहरू चाहिँ बाख्रा चराउन जान्थ्यो अरे इन्डियामा है।
त्यो कुरा नगर न।
बाख्रा चराउन जान्थ्यो अरे इन्डियामा। अहिले साथी ठुलो भएर अरू अरू चराउँछ बाख्रा चराउन। आमा रकेट कुद्छ गाइस, यहाँ रकेट कुद्छ, रकेट जङ्गलको छेउमा रहेछ, नजिक एकदम दामी छ है। अब इन्डिया हामी पुग्न पुग्न लाग्यो, म विदेशमा गइसकेपछि फेरि देखाउँछु। ल गाइस यहाँनिर हेर्नु त नेपालको सिमाना र इन्डियाको सिमाना। नेपाल भनेर यहाँ लेखेको छ 435 भनेर चाहिँ के हो है?
थाहा छैन।
अहिले देखाउन नेपालको बाटो यहाँ।
नेपालको बाटो यस्तो दामी छ, कस्तो शान्त ठाउँ हो बाबा बाबा, हेर्नु त यस्तो पहाडको बिचमा यो ठाउँ त आउनै पर्ने ठाउँ रहेछ हौ गाइस। ठोडी ठोडी होइन त।
या म्यान या अँ
ओ बाई गड, आफ्नो गाउँमा आएपछि त फेरि के हो, चलपल दिन्छ केटाले। ल गाइस हेर्नुहोस् न यो सिन हेर्नुहोस् न, यो सिन एकचोटि नजर हेर्नु न,
अहिले अर्को सिजन बबाल छ यहाँ।
कस्तो शान्त। कता अझै अझै अगाडि राम्रो सिन छ अरे गाइस है।
उताबाट हेर्नुपर्छ यस्तो बबाल देख्छ।
यस्तो ठाउँमा आइपुग्यो कि विदेश र नेपालको बोर्डरमा। अब तपाईँले देख्नु मेरो पछाडिको यो बाटो चाहिँ इन्डिया जान्छ होइन, यो बाटो चाहिँ इन्डिया जान्छ अनि यो बाटो चाहिँ नेपालको हो। यहाँनिर देख्न सक्नुहुन्छ टुटे खोला पुल, यहाँनिर रहेछ यो ब्रिज। अनि यस्तो बबाल के सिनहरू भए यार, हेर्नु न यहाँनिर गाइस। यो ठाउँ त घुम्न आउनु पर्ने ठाउँ रहेछ नि हौ, पिकनिक स्पोट पुरा होइन त यो, पिकनिक स्पोट होइन त पुरा यो।
या या
अनि यहाँनिर चाहिँ पुरा नेपालको झन्डाहरू रहेछ। अनि यहाँनिर चाहिँ फोटोसुट पनि हुँदो रहेछ।
उता हेर न, उता अब
वाह वाह, ए बगर त पुरा भरिरहेको छ गाइस, पिकनिकै पिकनिकले भरेर रहेछ यो। ओहो, यो चाहिँ पिकनिक खाने ठाउँ रे गाइस। एकचोटि मेरो नजरालाई पनि यस्तो देखाइदिनु, कस्तो दामी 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 यार।
कपाल काट्ने भयो नि होइन, त्यहाँ अगाडि
कहाँ ए कपाल पनि काट्न जाने हामी है। नेपालको झन्डै नेपालको झन्डा रहेछ नि त यहाँनिर त। यही पाखा भनेको तिमीले अघि
उताबाट हेर्नुपर्छ, वहाँबाट हेर्नुपर्छ, यहाँबाट
अझ टाढाबाट। अनि ऊ त्यहाँ परबाट त्यो चितवनको बस लाग्छ अरे गाइस है। ऊ त्यो चितवनको बस लाग्ने रहेछ त्यहाँदेखि चाहिँ। चितवन जाने भएदेखि यताबाट अनि चट्ट लाएर नजिक छ, सब फोटोसुट गर्ने ठाउँ रहेछ यहाँनिर चाहिँ, मजाको फोटोसुट रहेछ होइन।
यता मान्छेहरू पनि देखाउने यसो।
सबजना यस्तो खतरा ठाउँमा दामी भ्यू, अनि घाम यहीँ नजिकै छ कि, कस्तो दामी आउँछ घामबाट यताबाट खिच्दाखेरि चाहिँ। दामी दामी ठाउँ आइपुग्यो हामी। यो खोला यहाँनिर हेर्नु सक्नुहुन्छ, नेपाल र इन्डियाको बोर्डर होइन त यहाँनिर। अब ल हामी चाहिँ भोलि गएको त सीता गुफा नि छ।
अँ सीता गुफा नि छ, सीता गुफा। अँ त्यो कस्तो
हामी विदेश चाहिँ भोलि मात्र जाने, आज नेपालतिरै घुम्ने गाइस। भोलि चाहिँ हामी विदेश जान्छौँ होइन। अनि त्यसपछि विदेशमा गएर टक्क लाएर सेल्फी हान्नुपर्छ सबजना मिलेर। फोटो नखिच्ने हामी अहिले फर्किँदा फोटो खिच्ने।
खिचौँ नि, के छ
पहिला चाहिँ मेरो कपाल काट्छु गाइस।
उता देखाउनु, उताको भ्यू।
ल अब यहाँबाट चाहिँ हेरौँ न फेरि एकचोटि यो डाँडाहरूलाई हेरौँ होइन, यो खोलाहरूलाई हेरौँ। यस्तो भ्यूमा खतरा भ्यू देखाइरहेको छु यहाँनिर चट्ट लाएर। यता चाहिँ अलिक घाम पर्छ गाइस, त्यही भएर राम्रो नदेख्ला होइन, तर पनि बब्बाल यार। फेरि यो देखाउन मलाई कस्तो दामी देखाउने यहाँनिर।
इन्डिया उतापट्टि, इन्डिया कि उतापट्टि फेरि कालो पनि मान्छे हरायो होला।
कस्तो दामी देखायो। बस न बस बस न, होइन कि, तर घामको उसले खतरा देखाएको छ नि त नि, खतरा देखाएको छ गाइस। ल यस्तो रमाइलो ठाउँमा आइपुग्यो हामी यहाँनिर। वाह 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 यार, साँच्ची नै पहिलोचोटि आएको हो म यस्तो ठाउँ।
त्यहाँ अगाडि दोहोरी साथ नि जाने भयो,
ऊ त्यहाँ त माथि भर्याङ चढ्ने ठाउँ रहेछ नि त, ऊ माथि त।
दोहोरी साथ जाने ठाउँ हो क्या।
ए दोहोरी साँझ जाने ठाउँ।
भ्लग गर्दै हिँड न, उहाँसँग गर्दै हिँड।
ल ठिक छ। अझै भ्लग त खतरा लामो हुने रहेछ यार, अझ टाइम लिएर खतरा खतरा तरिकाले आउनुपर्ने रहेछ। के गर्ने यार, छोटो टाइम लिएर काम गर्ने भनेर आएको, भ्लग बनाउँदै घुमेको हामी। अगाडि जाउँ गाइस सबजना मिलिकन।
अरू हेर्नु राम्रो राम्रो भेट्छ यतातिर त।
के भेट्छ रे, के भेट्छ रे, त्यस्तो नभन है।
क्या के भनेको छैन मैले, हेर न पिकनिक हेर न,
हामी कहाँ जाने?
सिधै हिँड नि तिमी बाटैबाट, भ्लग गर्दै हिँड्नु।
ल उतै जाने हामी चितवनको बस पार्कतिर।
अँ अँ चितवन बस पार्क
ए चितवन बस पार्क, श्री सशस्त्र प्रहरी बल नेपाल। ओके, यहाँनिर चाहिँ पिकनिक स्पोट रहेछ गाइस, पुरा पिकनिक हुँदो रहेछ यहाँनिर।
देखाइदिनु त।
स्कुलको बसहरूदेखि लिएर नर्मल सबैजना पब्लिकहरूले पनि यहाँनिर चाहिँ पिकनिक गर्न पाउने ठाउँ छ।
पैसा लाग्छ हौ यहाँ इन्ट्री गरेको भित्र, त्यहाँ अगाडि पैसा लाग्छ।
ए यहाँ इन्ट्री गरेको पनि पैसा लाग्छ? ए यहाँनिर काउन्टरमा छ अरे, इन्ट्री गरेको चाहिँ पैसा लाग्छ अरे गाइस। तर हल्का शुल्क लियो भनेदेखिमा व्यवस्थापन पनि राम्रो हुन्छ, त्यसै कारणले तपाईँहरूले देख्नु सक्नुहुन्छ। उसको नानी को को छ तिम्रो? भतिज र भतिजी हो दुईजना? ओके, उसको दाइको छोरी चाहिँ यहाँनिर पिकनिक आउनु भएको छ अरे। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पिकनिक आहार पिकनिक सबजना गाइजहरू। यस्तो यहाँ ठोडी यस्तो छ भनेर मलाई थाहा थिएन हो, रमाइलो रहेछ नि हो।
अलि उता त्यहाँबाट देखाउनु पर्छ कि यता देखाउनु पर्छ?
ल अलि अगाडि गएर हेर्ने गाइज हामी।
यहीँ छ यो अहिलेको कहाँको हो यो?
अहिलेको एउटा रिसोर्टको प्रचार रहेछ यहाँनिर, बाल विवाह जिन्दगी तबाह हो, यो पनि रहेछ यहाँनिर है गाइस। ल ठोडी ठोडी हामी त ठोडी आइपुग्यो गाइस, तपाईँ कहिले आउने हो? इन्डिया, यता चाहिँ इन्डिया है, इन्डिया, यो सब इन्डिया है त। यो चाहिँ इन्डिया, यो चाहिँ नेपाल, हामी चाहिँ इन्डिया र नेपालको बिचमा है गाइस सबजना।
नेपालपट्टि हो नि।
ए नेपालपट्टि, हामी चाहिँ नेपालपट्टि। यहाँ खोला छ, बिचमा खोला छ, अनि हामी चाहिँ यता नेपालपट्टि रहेछौँ। यो चाहिँ इन्डिया। ऊ चरा आयो, चरा चरा।
कहाँ जाउँ नि कौवा पहिला
ल गाइस, मेरो कपाल देख्न सक्नुहुन्छ, लुक्स चेन्ज गरिदिएको ठोडी आएर। अनि आज चाहिँ रात पऱ्यो, त्यस कारणले इन्डिया जान भ्याइएन होइन। अब भोलि काम गरेर पर्सि घर फर्किने हाम्रो विचार हो। अब यसो भोलि चाँडै काम सकिएछ भनेदेखि इन्डियातिर पनि घुम्न जानुपर्छ। अनि आजलाई चाहिँ यतिकै राखौँ, रात पऱ्यो, अब चाहिँ हामी घर फर्किनुपर्छ। मेरो कपाल हल्का लुक्स चेन्ज गरिदिएको छु, चिन्नु है फेरि मलाई होइन। अब भोलिको कामको पनि यसो बनाउनु पऱ्यो, फेरि भिडियो लामो भयो भने कसैले पनि हेर्दैन, त्यस कारणले। ओहो, त्योभन्दा अगाडि यो देखाउनु पऱ्यो, यो कत्रो बोका हो है, कत्रो बोका हो है। ओए तिम्रो साथी त यहाँ रहेछ त। ओए मिज्यू भेटेन, मिज्यू भेटेन, ऊ मिज्यू।
अनि चिने चिने लाग्छ। दर्शन टाढैबाट
ल गाइस, हामी चाहिँ यहाँ दुध पनि व्यवस्था खतरा रहेछ। घरमा दुना भएपछि दुध खानु आउँछ यसरी। हाँस्यौ त ल, तिमी हाँस्यौ। तिम्रो नाम के हो अरे? Thank you, thank you. अथवा तातो रहेछ यार। नाम के हो अरे भन्नु? अनन्या, अनन
अनन्या गुरुङ अनि भाइको नाम भैँसी पदुवा।
हे अनिस, अनिस हो। हाँसेछ आज बाबु। गाइस खतरा हो, गाईको लोकल गाईको दुध खाने हो, बस्ने हो, जाडो मनाउने हो।
ए देउसुरे खेल्न।
हेलो गाइस, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। बिहानीको घाम सँगसँगै हाम्रो चाहिँ अब पोका पतेरा सामान बोकेर हामी चाहिँ काम गर्न लाग्यौँ।
बारी बारी भने
त्यो घरमा हामी चाहिँ करेसा बारी बारी जाँदैछौँ गाइस, किप वाचिङ। अब चाहिँ हाम्रो ड्युटी सुरु हुनेवाला छ। आज चाहिँ हामीले ड्युटी गरेर फिनिसिङ गरेर हामी घर जानुपर्ने हो है। तराईको जाडोले यहाँनिर कठाइसक्यो, त्यस कारणले अब दिनभरि के के काम हुन्छ पनि थोरै थोरै राख्छु, हेर्दै गर्नु होला है। ल है त साथीहरू, हामी चाहिँ पुरा फर्ममा आइसक्यौँ। अब हाम्रो काम भनेको यही घरमा हो। यो पाइपहरूलाई भित्ता काटेर भित्र हाल्नुपर्छ हामीले। पुरा यहाँनिर छ, यो चाहिँ 5 कोठाको घर रहेछ, 4वटा कोठा अनि एउटा हल रहेछ। अब हाम्रो काम सुरु हुन्छ। यस्तो फर्ममा आइसक्यो हामी यहाँनिर। अनि चस्मा यहाँ रेडी छ, टक्क लाएर मिसिन सिसिन सब रेडी छ होइन। अब चाहिँ यहाँबाट टक्क लाएर सुरु गर्ने हो। आज दिनभरिमा यो काम सक्नुपर्छ, अनि त भोलि घर चल्दिने हो। अब विस्तृत रूपमा चाहिँ एकछिनमा देखाउँछु ल। तोडफोड गर्दाखेरि चाहिँ यस्तो हुन्छ लुक्स, हेर्नु यहाँ पुरा डिफ्रेन्ट एकदम चेन्ज भइसक्यो हाम्रो लुक्स चाहिँ। टक्क लाएर मिनो म्यान हतौडा म्यान यहाँनिर पुरा हम्मर हानिरहेको छ। म चाहिँ यहाँनिर ब्लेन्डरले काटेको, मिसिनले काटेको पुरा धुलो उडेर खतम भयो। ड्रम छैन गाइस, त्यही भएर एकैछिन हामी यहाँनिर ड्रम नभएको कारण बस्दैछौँ। ड्रम लिन गएको होइन बाजे? ल
बाजे होइन।
ल टक्क लाएर यो सामान सब फिट गर्नुपर्छ हामीले, यत्रो धेरै सामान छ। गाइस हेर्नुहोस् न यहाँनिर यो मिसिनले यस्तो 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 धोका दियो नि, यस्तो धोका दियो, बेरिङै गयो कि, बेरिङै गयो। त्यस कारणले अब हामी इन्डिया लिन जाँदैछौँ। हेटौडाबाट मगाउनु भन्दा पनि इन्डिया गएर ल्याउनु चाहिँ हामीलाई चाँडो हुन्छ जस्तो लाग्यो, किनभने यो काम सकेर चाँडो घर पनि फर्किनु छ है। यसरी टाढा आएर बसेको छौँ। त्यस कारण ऊ साथी उहाँ पुगिसक्यो, भेले साथी। अब यहाँबाट टक्क लाएर हामी इन्डिया जाने कोसिस गर्दैछौँ गाइस, के हुन्छ एकछिन हेर्दै जानु होला ल। हेलो गाइस, अहिले चाहिँ हामी विदेशी भूमिमा आइसक्यौँ। हामी चाहिँ इन्डियामा प्रवेश गरेको छौँ। यो चाहिँ जग्गा इन्डिया छ। हामी नेपाल छोडेर अहिले इन्डिया आइसकेको छौँ। बोर्डरको नजिक मात्र हो। अझै भित्र गएर अझै हामी मार्केट घुम्न जाँदैछौँ। मार्केटको पनि थोरै पिक्चरहरू राख्नेवाला छौँ। अनि इन्डियामा पहिलोचोटि आएको गाइस, म विदेश पहिलोचोटि आएँ, पहिलोचोटि विथआउट के भन्छ पासपोर्ट बिना नै विदेश आएँ म।
यता यताको
आउनुहोस्, हामी सबजना घुम्न जाउँ। के बिस्तारै बिस्तारै घुम्न जाउँ। पनि आउँदो रहेछ यहाँ। यो भित्र भएर चाहिँ केही पनि हुँदैन है। भित्र चाहिँ यहाँ टक्क लगाएर पुरा खतरा रहेछ नि त, यहाँ मार्केट रहेछ,
यता खसी काटिरहेछ, खसी
मार्केट रहेछ यहाँनिर, बक्रिया मार्केट।
यता यता काट्छ होइन, अनि यता चाहिँ बेच्ने गर्छ उनीहरूले।
ए अब चाहिँ हामी घुम्न जाँदैछौँ। कुन ठाउँ भन्छ अरे यसलाई पनि?
भिखाना ठोरी, भिखाना ठोरी भन्छ।
खोइ के ठोडी भन्छ अरे, इन्डिया ठोडी भनेर ल इन्डिया हो यो चाहिँ है।
मैले भनिदिइसकेको थिएँ नि। ल ल त्यसले भुत्ला लग्यो, पखेटा पो लगेछ। ल त्यसले पखेटा लिएर गयो यार।
बच्चालाई खुवाउनु होला, पाउने रहेछ, ए बच्चा पाएको रहेछ।
चलो इधर पैदल ही तो चल कितना दूर बा।
यता मासु काटिरहेको छ, कुखुरा, चिकन यता, यता मटन, यता चाहिँ तिमी चाहिँ को हो?
हामी जाने चाहिँ कहाँ हो?
यहाँ अगाडि मार्केट छ नि त सानो।
ए अझै ठुलो मार्केट चाहिँ भन्दा अगाडि राम्रोसँग टाउकोमा गाइस घर बस्ती बाक्लो रहेछ नि यहाँ।
अँ। बस्ती एकदम बाक्लो छ। ड्रोन ल्याएर हानिदिनु पर्छ क्या, ड्रोन सट एक लट। मलाई देखाउनु पर्दैन यार। यताबाट जाने, यताबाट जाने हो
यो मान्छे हो क्यामेरा गर्ने मान्छे चाहिँ। उसले कता कता घुमाउनु लान्छ गाइस, म त्यतै घुम्न जाने हो है।
बाइकले।
तपाईँले देखिहाल्नुभयो कस्तो ठाउँ छ यहाँनिर भनेर। आज चाहिँ विदेश आइदिएको अनुभव पनि यसो भिडियोमा राखिदिउँ न भनेर चाहिँ गर्न खोजेको हो।
ट्रेन उतानिर हिँड्थ्यो कि ट्रेन उतानिर हिँड्थ्यो क्या।
ट्रेन हेर्न जाउँ त नि।
ट्रेन हिँड्थ्यो पहिला, अहिले हिँड्दैन क्या। अहिले पटरी मात्र, पटरीमा पुरै घाँस।
ए अहिले छैन।
भूत बङ्गला आउनु देखाइदिन्छु।
ए ल पहिला ट्रेन पनि हिँड्थ्यो गाइस, यसो ट्रेन हिँड्ने जग्गा पनि हेर्न जाउँ न। ए ट्रेन पट्री यही हो।
ए या यस।
ओके हामी
अनि यो शौचालय जस्तो लाग्यो के भन्छ,
हजुर
पैसै छैन हामीसँग,
पट्री हेर्न आएको, पट्री।
पैसै नभएर हिँड्दै हिँड्ने क्या। अर्कालाई लिफ्ट मागेर आएर पैसा माग्छ भने यहाँसम्म हिँड्ने, यहाँसम्म हिँड्थ्यो, वहाँबाट आउँछ, उताबाट आउँछ।
ल गाइस यो हो ट्रेनको पट्री यो हो। यस्तोमा हिँड्दो रहेछ।
त्यो होइन उतापट्टिको
ए यो चाहिँ के त?
हो, त्यो चाहिँ ट्रेनको पटरी हो, त्यसमा हिँड्थ्यो।
यसमा हिँड्छ अरे गाइस, यस्तोमा चाहिँ रियल हँ, यस्तोमा चाहिँ ट्रेन हिँड्छ अरे गाइस। यो चाहिँ पहिलो ठाउँ पहिलोचोटि आएको हो म होइन। ट्रेन चाहिँ पहिला यहाँ कति 10-12 वर्ष अगाडि चाहिँ हिँड्थ्यो अरे, अहिले चाहिँ ट्रेन हिँड्दैन रहेछ। तर लाइफमा मैले यो पनि अनुभव गर्न पाएँ, ट्रेन पट्री यहाँनिर रहेछ। अब ट्रेन चाहिँ कहिले देखाउने त मलाई?
जानु नि अर्कोचोटि।
ल गाइस अगाडि मार्केट
अलि भित्र जानुपर्छ, 30-35 किलोमिटरभित्र जानुपर्छ, भेट्छ
30-35 किलोमिटरभित्र गयो भने चाहिँ ट्रेन देख्छ।
मजाले।
ल यसपालिलाई चाहिँ नजाउँ है, अर्कोचोटि चाहिँ जानु पर्ला, यसो मौका मिलाएर आउनु पर्ला।
ल
ल है त अगाडि बढौँ। चाहिँ हामी मार्केटभित्र छिरिसकेको छौँ र मार्केट चाहिँ यस्तो खतरा रहेछ नि मार्केट, यहाँको मार्केट मैले टक्क लाएर फर्स्टचोटि आउँदैछु।
दाजुहरूको मासु मार्केट, दाजुहरूको मासु मार्केट
इन्डियाको मार्केट पनि आइयो है गाइस, यतातिर देख्न सक्नुहुन्छ पुरा ठुलै रहेछ हौ मार्केट त।
एकदम।
के भन्नु छ तिम्रो?
होइन अब यही हाम्रो
तिमी त बचपना यहीँ हुर्किएको होला नि, गुज्रियो होला होइन?
अँ
उसको त बचपना यहीँ गुज्रेको रे गाइस। म चाहिँ धेरै टाढादेखि आएको हो नि त, मलाई चाहिँ रमाइलो लागिरहेको छ भनौँ न होइन।
त्यसलाई के भन्छ अरे, त्यसलाई के भन्छ अरे?
हेडफोन अँ हाम्रो अँ त्यही त खोजेको त नि।
हेडफोन यस्तो खप्पो घुसार्ने, त्यो त पाइहाल्छ नि पागल।
यता हाम्रो नेपालको जस्तै रहेछ नि त मार्केटहरू पुरातिर यस्तोतिर गर्दै जाँदाखेरि पनि रमाइलो ठाउँ रहेछ हौ, रमाइलो।
हेडफोन पाउँछ,
हामी चाहिँ एउटा सामान किनौँ भनेर आएको, पाउँछै पाउँदैन यहाँनिर। तिमीलाई के सामान चाहियो?
हेडफोन भने होइन
अँ हेरौँ न, हेरौँ न।
कस्तो होला होइन त, थाहा छैन फेरि। देखाउनु त दाइ।
ल गाइस एकछिन सामान पनि हेरौँ, मार्केट पनि घुमौँ, रमाइलो गरौँ।
ये मुझको बता दे।
ओके गाइस हामीले खोजेको सामान चाहिँ पाएन है, त्यही पनि ठिक छ। हामी यसो एकछिन नजारा हेरिदिउँ भन्ने सोच्छु।
तिमी देखाउनु न नेपालपट्टि क्या बवाल छ त।
अब नेपाल चाहिँ यतापट्टि हो गाइस है, नेपाल चाहिँ यतापट्टि हो, अनि हामी चाहिँ इन्डियापट्टि छौँ। यो चाहिँ इन्डियाको भूमि हो। हिजो हामीले ऊ त्यो पारी पुलतिरबाट भिडियो बनाएको थियो, अनि आज चाहिँ यता पनि यो साइड पनि पिकनिक चाहिँ रहेछ है।
पिकनिक हान्दै यता नि आउँदो रहेछ, उता नजाँदो रहेछ त्यहाँ।
रिभर साइड हो नि त, यसलाई के भन्छ? रिभर साइड।
रिभर साइडै भनौँ न अब।
यति ठुलो रहेछ नि यो, यति ठुलो। भोलि पर्सि भल त थुप्रो ठुलो आउँछ होला नि
पहिला उतासम्म थियो, पुरै भत्काएर यता यता ल्यायो पुरै बाढीले।
यतासम्मै। ए ओके
मान्छेको त्यसमा पसल थियो, पसलहरू सब बगाएर लिएर खोलाइभरि सामानै सामान थियो। हामी कता कम त आउँथेँ
तिमी टिप्न आयो,
होइन, आएको मतलब बल हेर्न आएको थिएँ।
टिप्यो एक दुईवटा।
हिमाल पनि देख्दो रहेछ, हेर न कत्रो हिमाल उहाँ देखेन।
ए हिमाल पनि देख्दो रहेछ। यो डाँडा हिजो हामीले देखाइसकेको डाँडा हो। अनि आज चाहिँ हामी यहाँनिर आएको छौँ गाइस। किन आएको भन्दाखेरि चाहिँ हामी घुम्न जस्तै पनि सामान किन्न पनि कतिको सस्तो महँगो कतिको प्राइस फरक पर्छ भनेर आएको। उस्तै उस्तै रहेछ लगभग। यहाँनिर पुरा नेपाली करेन्सी नै चल्दो रहेछ। अब बोर्डर भएर होला नेपाली करेन्सी नै चल्दो रहेछ गाइस। यसो ठोडी आउनु हो भनेदेखि इन्डिया पनि भिजिट गर्न आउनु होला। ट्रेनको पट्रीहरू देख्दो रहेछ। अब हामी जस्तोलाई त नौलो कुरा हो नि त, नदेखेको पहाडको मान्छेलाई होइन, तराईतिर घुम्न आउँदाखेरि ठिकै लाग्यो, रमाइलो लाग्यो।
ट्रेन
अब एकछिनमा हामी फर्किनुपर्छ गाइस, काम गर्न बाँकी नै छ, काम गरेर सिधा होइन।
यहाँ पनि देख्दो रहेछ हिमाल।
मिसिन बिग्रेर खासमा हामी यसरी घुमेको हो।
अब काम गरेर सकेर घर फर्किनुपर्छ है गाइस। गाइस आज चाहिँ एकदमै अँध्यारो भएको कारणले भ्याइएन है, रातिसम्म काम गरियो भनेर के झुट बोल्नु। अब भोलि बिहान उठेर गर्ने सामान छापछोप गरेर अब हामी चाहिँ यसो प्रस्थान गर्नु पऱ्यो।
यहाँ पाला
एक दिनलाई भनेर आएको काम दुई दिन लाग्यो गाइस, दुई दिन।
यहाँ त अनि
यहाँ के छ? ए ग्लेन्डर अर्को रहेछ, झन्नै झन्नै सामान छुटेछ यार।
सिलिन्डर कपडा यहाँ छ एउटा।
अँ त्यो त त्यहीँ राख्दा हुन्छ कपडा त, सामान चाहिँ यहाँ राख्नु पऱ्यो। मेसिन हराउनु भएन है, फेरि मेसिन हराउनु भएन है। ल हँ चस्मा यहीँ छ, यो पनि भइहाल्यो, कनेक्सन छुट्याइदिने भइहाल्यो। ल त
अर्को पनि हेरौँ।
छैन अर्को मैले सब हेर्छु। ल गाइस अहिले चाहिँ उज्यालो भयो, अनि उज्यालो भएर फेरि हामी काममा फर्किसक्यौँ है। दुई दिन लागिसक्यो काम गर्नलाई। अनि यहाँ टक्क अब सामानहरू निकाल्ने, चट्ट लाएर आज यो फिनिसिङ गरेर घर फर्केन भनेदेखि चाहिँ घरबाट उठीबास लाउँछन् है। हामी यस्तो मान्छे हो, एक दिनको लागि काम गर्नको लागि हामी दुई दिन यात्रा गरेर आएको छौँ। अब यसो के भन्नु, कसलाई के भन्नु, हाम्रै दोष छ यति टाढोको साइड लिने ठेकदार। ल गाइस अब चाहिँ हामी काम सुरु गर्छौँ। ल ल गाइस यस्तो खतरा काम हुन्छ नि, हिजो काटेको ठाउँ देखाउँछु है।
किन डरायो?
टक्क लाएर यस्तो गरेर खाँचा बनाउने हो, चट्ट लाएर ग्लेन्डरले काट्ने, छिनोले खाँचा बनाउने, अनि मङ्की यसरी माथि चढ्ने, ड्याङ ड्याङ हान्ने, पाइप हानेर देखाउँदा चट्ट लाएर क्लिप हुन्छ, क्लिपले पाइपलाई चट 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 च्याप्ने अनि राख्ने। ऊ चाहिँ खतरा मिस्त्री, ठेकदार पनि हो, मिस्त्री पनि हो, एक्लै काम हानिदिन्छ उसले, एक्लै काम हानिदिन्छ है। उसलाई साथी चाहिँदैन काम गर्नको लागि चाहिँ। अनि चट्ट लाएर म घुमाइ घुमाइ देखाउँछु राम्रोसँग काम गर है।
घाँटी अडाउनु सकिरहेन,
अडियो अडियो ल गाइस यस्तै हो। अँ यस्तो यस्तो कस्तो खतरा खतरा काम गर्छ केटाहरू, खतरा काम गर्छ। साथीहरू इलेक्ट्रिसियन हुन त्यति सजिलो कहाँ छ र, यहाँनिर हेर्नु, यहाँ यहाँ अवस्था, पानी लियो, सिमेन्ट लियो, बालुवा लियो है। आमामामा हाम्रो काम चाहिँ एकदम खतरा हो कि गाइस, जहिले पनि होइन। अब धुलोदेखि लगेर माथि टपसम्म काम हुन्छ नि त, अन्तिमसम्म सजिलो पनि छ, गाह्रो पनि छ होइन। त्यही भएर हामी यहाँनिर काम गर्दैछौँ। अब अहिले चाहिँ यो फाइनल फाइनल हुन लाग्यो, यति नै हो हाम्रो काम चाहिँ। अब टक्क लाएर त्यही भएर अन्तिममा देखाइदिएको नि। यसरी बट्टा जमाउनुपर्छ यसरी, यो चाहिँ मैले जमाइसकेँ, टक्क अड्काएर राखिदिने हो। त्यसपछि प्लास्टर गर्छ नि, त्यसपछि खासै गाह्रो पर्दैन। पछि बट्टा जमाउनुभन्दा प्लास्टरभन्दा अगाडि हाल्यो भने चाहिँ टक्क बट्टामा चट्ट बस्छ नि त, लामो लामो स्क्रु हाल्ने कसिदिने आइडिया। ल गाइस अहिले भने चाहिँ काम सकियो होइन। अनि काम सकेर टक्क सामान पनि प्याक भइसक्यो, अनि टक्क फिनिसिङ दिएर अब जान लाग्यो। के भन्छौ तिमी?
भोक लाग्यो, पेट दुख्यो।
आज पनि 1 बजेछ गाइस, आज पनि 1 बजेछ, हिजो पनि 1 बजे थियो। बल्ल तल्ल काम त सकियो है। उ त्यहाँ त्यो चाहिँ डिबी बक्स यस्तो अलिक बिजोक बिजोकै गरेर अडेको छ सब कुराहरू। अब फिनिसिङ भइसक्यो होइन। अब यहाँबाट चाहिँ अब छुट्छौँ हामी, अब घर जानुपर्छ। आज फेरि गाडी पाउँदैन, भोलि बिहानै हामी घर जान्छौँ। त्यस कारणले अस्ति आएकै बाटो हो, त्यही भएर मैले त्यसको भ्लग बनाउँदिनँ भनेर चाहिँ आजको भ्लग यहाँनिर इन्ड गर्न लागेको छु। Thank you for watching our vlog. अनि कस्तो लाग्यो सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। अझै पनि नयाँ नयाँ भ्लगहरू आउँछ गाइज। अलिकति च्यानललाई मोनिटाइज गर्नको लागि सबजनाले मेरो भिडियो हेरिदिनु होला। अलिकति वाच our पुगेको छैन भन्दै आजको भिडियोलाई हामी यहीँ बन्द गर्नेछौँ। यहाँनिर हेटौँडादेखि ठोडी घुमेको र इन्डियासम्म पुगेको भ्लग तपाईँहरूको बिचमा राखेको छु। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। Thank you so much everyone.